विद्यालय शिक्षा सुधारको प्रमुख मानक शिक्षक हो, तर शिक्षण पेसाप्रतिको वितृष्णा बढ्दा पछिल्लो समय विद्यालयमा शिक्षक अभाव हुन थालेको छ। सामुदायिक विद्यालयमा विद्यार्थीले बढी कठिन मान्ने विज्ञान, गणित विषयका शिक्षक अभाव बढ्दा विद्यालयले निजी स्रोतबाट शिक्षक राख्नुपर्ने बाध्यता आउन थालेको छ। एउटै विषयको लागि पटक पटक विज्ञापन गर्दा पनि शिक्षक बन्नका लागि रुचि नभएर नै आवेदन पर्न छाडेको जानकारको बुझाइ छ। विद्यालय शिक्षामा गणित र विज्ञानको रुचि कम हुनुको साथै विश्वविद्यालय प्रवेशपछि शिक्षा संकायमा विशिष्ट विषयमा विद्यार्थी प्रवेश नहुनु, शिक्षक सेवा आयोगको ध्यान नजानु र गुणस्तरीय जनशक्ति विदेश जानुले शिक्षक अभाव छ। त्यसबाहेक सङ्घीय दरबन्दी आह्वान नहुनु र विश्वविद्यालयबाट जनशक्ति उत्पादन नहुनु शिक्षक अभावका कारणहरू रहेका छन्।
अहिलेको सन्दर्भमा गणित, विज्ञान, अङ्ग्रेजी लगायतका शिक्षकहरू विभिन्न ठाउँमा उपलब्ध नहुनुको प्रमुख कारण चाहिँ यो सङ्घीय दरबन्दी कतिपय ठाउँहरूमा पुगेको छैन र त्यो सङ्घीय दरबन्दी नपुगेको ठाउँमा चाहिँ स्थानीय अनुदान, नगर अनुदानमा चाहिँ शिक्षकहरू राख्ने प्रयास भएको कारणले गर्दाखेरि शिक्षकहरूले पर्याप्त मात्रामा सेवा सुविधा नपाउने भएको कारणले ती विद्यालयहरूमा म्यान पावरहरू प्राप्त गर्न सकिरहेको छैन।
सामुदायिक विद्यालयमा कुल 1,10,000 दरबन्दी र राहत तथा अन्य गरेर 1,91,000 शिक्षकहरू कार्यरत छन्। तर माध्यमिक तहमा गणित, विज्ञान लगायतका विषयमा शिक्षकको अभाव हुने गरेको छ। विश्वविद्यालयमा विद्यार्थीको संख्या कम हुँदा र शिक्षक सेवा आयोगले समयमा परीक्षा लिन नसक्दा पनि सामुदायिक विद्यालयमा शिक्षक अभाव बढ्दो छ। सामुदायिक विद्यालयमा गणित र विज्ञान लगायतका विषयमा पढ्न प्रोत्साहन गर्ने र छात्रवृत्तिसहित शिक्षक विकास र तयारीको काम स्थानीयले गर्न आवश्यक रहेको जनाइएको छ।
साइन्स ब्याकग्राउन्डको, गणित ब्याकग्राउन्डको मान्छेहरू भइदियो भने तीमध्येबाट हामीले भोलि मार्केटमा टिचरको चाहिँ आपूर्ति त्यहीँबाट गर्ने भयो हुनाले हामीले त्यो काम गर्न सक्छौँ। तर अब यसमा चाहिँ विशेष गरी यो टिचर तयार गर्ने विश्वविद्यालयको कार्यक्रमहरू र विशेष गरी चाहिँ नेपालमै ब्याचलरसम्म अथवा मास्टर डिग्रीहरू गर्ने आकर्षण गर्नुपर्ने हुन्छ र यसको लागि आवश्यकता अनुसार कहिले कहिले छात्रवृत्ति दिएर विद्यार्थीहरूलाई चाहिँ यो अङ्ग्रेजी, गणित र विज्ञान विषयमा चाहिँ आकर्षित गरेर यो शिक्षक तयारी र शिक्षक विकासको काम सँगसँगै गर्नुपर्छ जस्तो लाग्छ।
विकट जिल्लामा असुविधा र अभावका कारण शिक्षक जान नमान्ने परम्परा छ भने शिक्षक माथिबाट पठाउने र पठाएको ठाउँमा राजनीतिक चलखेल हुने जानकारको तर्क छ। विविध समस्याका कारण सामुदायिक विद्यालयमा पछिल्लो समय महत्त्वपूर्ण मानिएका गणित र विज्ञानका शिक्षकलाई निजी स्रोतबाट परिचालन गर्दै आइएको छ। त्यसैले राज्यले विद्यालय शिक्षाको लागि ठोस नीति ल्याउन आवश्यक रहेको स्थानीय तहको बुझाइ छ।
बेलबारीमा मात्र नभएर मलाई लाग्छ राष्ट्रिय स्तरकै समस्या यो हुनुपर्दछ। विशेष गरी हाम्रा अनिवार्य विषय म्याथ, साइन्स र इङ्ग्लिसमा जनशक्तिहरूको अभाव बेलबारीमा पनि छ र त्यो परिपूर्तिका लागि हामीले सङ्घीय रूपमा प्राप्त हुँदै आएको शिक्षण सहयोग अनुदान लगायतका नगरले फन्डिङ दिएर सञ्चालन गर्दै गरेको सिल्भर भोलिन्टियर्स भन्ने कार्यक्रम मार्फत चाहिँ त्यो विषयगत अभावलाई केही हदसम्म सम्बोधन गर्ने प्रयास गरेका छौँ।
वैदेशिक रोजगारीतर्फ चाहिँ आकर्षण बढ्नु र शिक्षण पेसाप्रति चाहिँ अलिकति मनोबल भावना चाहिँ अलिकति कमजोर भएको सन्दर्भले गर्दाखेरि चाहिँ शिक्षक उपलब्धतामा अलिकति कमी देखिएको छ र यही अवस्था रहिरहने हो भने अब 2, 4, 5 वर्षभित्रैमा शिक्षक अभावकै कारणले सामुदायिक विद्यालयहरू बन्द हुने अवस्था सिर्जना हुने देखिएको छ। यसका लागि हाम्रो राज्यले अब अलि ठोस, अलि पहल कदमी ठोस तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ, जसका लागि नीति तथा कानुनमै यसको बलियो व्यवस्था गर्नुपर्ने जरुरी छ।
विद्यालयमा विषयगत शिक्षक अभाव हुँदा प्रत्यक्ष असर नतिजामा देखिँदै आएको छ। सम्बन्धित निकायले जनशक्ति समायोजनसँगै दरबन्दी मिलान गर्न सके शिक्षक अभाव हट्ने र नतिजा समेत प्रभावकारी हुनेछ। जिल्ला ब्युरोको सहयोगमा विमला रोका, काठमाडौँ।